मसान्तभित्र बक्यौदा कर बुझाएमा जरिवाना पूर्ण रूपमा छुट गरिएको बेहोरा जानकारी गराइन्छ।
नक्सा पास गरेर मात्र नयाँ घर बनाउन हुन सबैमा अनुरोध गर्दै घर नक्सा पास वा अभिलेखीकरण नभएका घरहरूको मूल्याङ्कन गर्न नगरपालिका बाध्य नहुने बेहोरा समेत जानकारी गराइन्छ। साथै घर जग्गा भाडामा लगाउने घर जग्गा धनीले अनिवार्य रूपमा सम्झौता रकमको 10%ले हुन आउने बहाल कर नगरपालिका वा वडा कार्यालयमा बुझाउनु हुन अनुरोध छ।
स्वैच्छिक सहभागिता सहितको फराकिलो कराधान दिगो नगर विकासको आधार। जनहितमा घोराही उपमहानगरपालिका राजस्व व्यवस्थापन शाखाद्वारा जारी सन्देश।
हिउँदमा पानी नपर्ने, हावाहुरी चल्ने र सुक्खा तथा खडेरी मौसमले वातावरणमा धुलो, धुवाँ र दुर्गन्ध फैलिनुका साथै आगजनीका घटना तथा वन डढेलोको प्रकोप बढ्छ। त्यसैले
घरभित्र आगो बाल्न प्रयोग हुने सलाई, लाइटर जस्ता आगोजन्य चिजहरूको प्रयोग होसियारपूर्वक गरौँ र बालबालिकाको पहुँचबाट टाढा राखौँ।
भान्सामा खाना बनाउँदा ग्यास वा आगो बाल्ने अवधिभरि भान्सा छाडेर टाढा नजाऊ।
ग्यास सिलिन्डरलाई भान्सा कोठाभन्दा बाहिर राखौँ। सिलिन्डरको पाइप, सिलिन्डर समय समयमा जाँच गरौँ।
हावा चलेको अवस्थामा खुल्ला स्थानमा आगो नबालौँ। बारी बाटोमा बालिएको आगो पूर्ण रूपमा निभाऊ।
घरमा अत्याधिक प्रज्वलनशील पदार्थ जस्तै पेट्रोल, डिजल र मट्टीतेलको भण्डारण नगरौँ।
आगलागी हुनबाट बच्न खाना पकाइसकेपछि आगो निभाउन नभुलौ।
विद्युतीय सामग्रीहरूको प्रयोग होसियारीपूर्वक गरौँ।
वनजङ्गल प्रवेश गर्दा सलाई, लाइटर र आगो जन्ने चिज बोकेर नजाऊ।
वन डढेलो रोकथाम गरौँ। जनधन र वनको क्षति रोकौँ।
आगलागी भइहालेमा के गर्ने?
कहीँ कतै आगलागीको घटना भएमा नजिकमा रहेका अन्य व्यक्तिलाई जानकारी गराउँ र तत्काल दमकल चालकको फोन नम्बर 9847832075मा फोन गरौँ।
वन वातावरण तथा विपद व्यवस्थापन शाखा, घोराही उपमहानगरपालिका दाङ र रेडियो मध्यपश्चिमको सहकार्यमा जनहितमा जारी सन्देश।
ए दाजु, खेतबारीमा त प्लास्टिकै प्लास्टिक हुने भयो, के होला यसलाई रोक्ने उपाय?
म पनि दिक्क भएको छु। खेतबारीमा प्लास्टिकजन्य वस्तुहरूले उब्जनीमा नै रात गरेको छ। मैले हिजो मात्रै रेडियोमा सुनेको, अब यसरी फोहोर जन्य कुनै पनि वस्तुहरू जहाँ तहीँ फालेलाई घोराही उपमहानगरपालिकाले जरिमाना गर्ने रे।
एकदमै राम्रो कुरा सुनाउनु भयो। अब सबै नागरिकहरूले फोहोरको उचित व्यवस्थापन गर्ने भएपछि खेती राम्रै हुने भयो।
हो, घोराही उपमहानगरपालिकाले जन्य फोहोरबाट ग्यास, मल उत्पादन थालेको छ भने नगण्य सबै फोहोरहरू खरिद गर्ने भनिएको छ। तसर्थ अब फोहोरलाई फोहोरमा बदल्ने अवसर आएको छ।
वर्षायामको सुरुवातीदेखि अन्त्यसम्म अत्याधिक वर्षा हुन गई जनजीवन अस्तव्यस्त बनाई विपद निम्त्याउँछ। त्यसैले
विकास निर्माण गर्दा पानीको मूल मासिनुका साथै रुखहरू कटान हुने र पहिरोको जोखिम हुन सक्छ।
कोठाको फोहोर पनि फाल्यौ?
यसैले विकास निर्माण कार्यमा विशेष ध्यान दिउँ।
हेर त यहीँ रहिएछ।
नदी कटान क्षेत्र वरिपरि र सडक छेउछाउमा बस्ती नबसाऊ।
वन जङ्गल क्षेत्र।